And welcome back to आजको भ्लग। आशा छ जम्मैजना सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ बिहानको 9 बजेको छ। म र बहिनी रुममा छौँ। She is having her breakfast हो कि कलुवा हो तेरो? म पनि खान्छु। सो अब भेट होला दिउँसोतिर। रेणुकाले आज चाहिँ भुटेको भात बनाएको छ र भिन्डी फ्राई र यो पानी। अघि के भनिरहेको थिइस्, किन को सानो छ?
बहिनी, बहिनी।
सो अहिले दिउँसोको 1 बजिसकेको छ र मैले चाहिँ आज आफ्नो रुम सबै सफा गर्दैछु। आज शुद्धिकरण भइरहेछ मेरो रुमको भन्दा पनि फरक नपर्ला। मैले चाहिँ आफ्नो रुममा भएको जम्मै लुगाहरू सुकाइसकेँ धोएर। बेडसिट अनि त्यो ब्ल्याङ्केटहरू सबै छ। अनि मैले युज गर्नेहरू सबै 20 दिनको, 20-22 दिनको मैले युज गरेको थालहरू छ। अब चाहिँ तल गएर रुमसुम पोछा लगाउँछु अनि त्यसपछि नुहाएर पछि भेट्छु हजुरहरूलाई है त। मौसम क्लियर भएर कस्तो राम्रो उता पहाड देखिरहेछ, ब्लू ब्लू। सो मैले चाहिँ सबै पोछा सोछा लगाइसकेँ, फ्रिज पनि सफा गरिदिएँ जम्मै। यो सब भइसक्यो। अब पङ्खा चलाएर यसलाई सुक्न दिउँ रुमलाई र जाऊँ बाहिर। मैले चाहिँ सब काम सकाइसकेँ। रुम पनि एकदम सब माथिबाट लुगाहरू ल्याइसकेँ र अब एकछिन रेस्ट गरेर नास्ता सास्ता गरेर पछि भेट्छु। It's 5 PM in the evening. अनि अहिले चाहिँ इभिनिङ भन्छ कि आफ्टरनुन भन्छ 5 पिएमलाई? आफ्टरनुन होला। म चाहिँ लुगाहरू सबै सुकिसकेछ। एकदम गर्मी भइरहेछ, मौसम सफा भइसक्यो, पानी परिरहेको छैन, पानी पर्न सब क्लियर भइसक्यो एकदम। सुकेको लुगा भगाउँछु। आज किन भोक लागिरहेछ सोचेको त बिहान मैले नास्ता मात्र गरेको थिएँ 9 बजीतिर, त्यसपछि केही खाएकै थिएन, खानै खान बिर्सेछु। अनि अघि नुहाएर चाहिँ म एउटा मुभी हेरिरहेको थिएँ कि महर्षि भन्ने, साउथ एकदम राम्रो रहेछ, एग्रिकल्चर र फार्मरसँग रिलेटेड मुभी, महेश बाबुको राम्रो थियो। सबैको घरबाट बाहिर निस्किने निस्किने टाइम आइरहेको छ, उता पनि हिँड्न थाल्यो मान्छेहरू। उहाँ कसरी त्यो पोज देखेको। हाई कहिदेऊ, हाई भन्यो है उसले। सरी। आरब, टिभी कसले चलायो? मलाई भोक लाग्छ। कहाँ हिटा भोक लाग्दैछ अरबी खानेकुरा देऊ।
म के गर्छु नि?
पुरा आफू ह्यान्डसम देखिरहेको छ त।
आहा। चार्ज लाग्छ।
के के गरिरहेछस्?
नाचिरहेको छु।
भोक लाग्यो भाइ, के खिला न। के बनाएको?
म तेरो नोकर हो।
यस।
खिच्ने काम।
So Aarav is making omelette for him. मैले चाहिँ भात खाइसकेँ भिन्डी सब्जीसँग। कुक, न्यू कुक, हिजो टेलर थियो, आज कुक भइसकेछ होइन? होइन?
सधैँ तेरो प्रोफेसन चेन्ज हुन्छ।
कसलाई खेल्छ भने? म साँच्ची अहिले होला।
बुवाले। लुडो खेलौँ। ल लगा लगा त्यसमै।
यसमा ब्याट्री छैन।
छ, 50% ब्याट्री छ, ब्याट्री छैन। ल छिटो।
किन भइहाल्छ?
तर जो हार्छ त्यसले 20 चोटि उठबैस गर्नुपर्छ, हुन्छ?
निम्तो बनाउनु पर्यो।
हुन्छ।
कसरत पनि हुन्छ।
अँ, ल ल।
Ludo king.
अँ, लुडो किङ। अँ, अब हामी लुडो खेलिरहेछौँ यसमा। एकछिनपछि दिउँला। अँ, यो धोएको लुगा हो, जहाँ पाए त्यहीँ नफाल हेर।
उही अहिले रिमोट।
सो यो आस्क रेणुकालाई पनि, तर she is not interested to play.
ए, त्यो उता।
के?
टिभी।
बुटाउँ कि बन्दा गरौँ?
उता।
बुटा दिया बुटा। ल यो कोही डिस्टर्ब नगरोस् है अब हामीलाई। ल अन गर, अन।
नै छ बहिनी।
सो आरबको हो ब्लू, मेरो हो ग्रिन। अन प्ले गर।
खुले खुलेन। चल खुल्जा। छ।
खोलिहाल्छ तर पनि।
तँभन्दा अगाडि पनि भर्छु बहिनी। टच
जो हार्छ 20 चोटि उठबैस, थाहा छ कि नै?
टचै भइरहेको छैन।
अरे टच किन भइरहेको छैन यो मम्मीको मोबाइल? ऊ हेर, टचै भइरहेको छैन।
बिग्रिसक्यो खसै खसै।
हाम्रो फेरि पोपट भइहाल्यो होइन आरब? लुडो खेलौँ भनेको, लुडो कम्पिटिसन, तर के भयो कि हाम्रो फोनले साथ नै दिएन, ह्याङ भइहाल्यो फोन।
कहाँ च्यापिरहेको छु, कहाँ भइरहेको छ कि यहाँ हेर।
त्यही त, फोन काम गरिरहेको छैन। अब के गर्ने भन?
नाच्ने।
कुन गीतमा?
ठगिरहेको छु।
के गर्ने गर्ने? सो हामीलाई नेक्स्ट आइडिया आरबले दिएको छ कि टिकटक बनाऊँ। आरबले खिचिदिन्छ क्यामेराले। ओभर एक्टिङ का 50 रुपियाँ काटो यसका। जसले 150 रुपियाँ देगा।
150 रुपये का। 150 लेगा।
सो जाम कि टाइम छैन, 6 बज्न थाल्यो। खिचौँ कि नै, बनाऊँ कि नै?
अहिले हेरौँ, अहिले हेरौँ। त तयार हुनुमा यति टाइम लगाइदिन्छ कि।
10 मिनट दिए मलाई, म रेडी भइहाल्छु।
ल जा।
ल ल ल, त सेट गर, जा माथि सेटअप गर, क्यामेरा ल, ट्राइपोड ल। एज हजुरलाई थाहा भइसक्यो होला कि आरबले मलाई 10 मिनट मात्र दिएछ रेडी हुनलाई। सो मैले ड्रेस सिलेक्ट गरिसकेँ। I will be wearing this gown. यो चाहिँ पुरानो, मतलब ओल्ड साडीबाट साडीलाई गाउनमा चेन्ज गरेको हो। आरब आफ्नो काममा लागिसक्यो उता। अब चाहिँ म रेडी हुन्छु छिटो छिटो। मैले यो पन्ड्स मोइस्चराइजर लगाइसकेको थिएँ अघि, अनि I will be camera उता तल छ।
खै क्यामेरा?
प्राइमर लगाउँदिनँ म अहिले, मोइस्चराइजर लगाउँछु सेटाफिलको। अरे यो निक्लिँदा त निक्लिँदैन, यति बिस्तारै त निक्लिन्छ। अब घाम छ, यसपछि I will be using न्युट्रोजिनाको SPF 50+, किनकि बाहिर अलिअलि घाम अझै पनि छ।
गाइस, यो चाहिँ मेरो क्यामेरा, यो चाहिँ लेन्स।
यो वाला लेन्स नै, ठुलो वाला लेन्सले।
अब म फिट गर्न गइरहेको छु।
आरबको त साँच्चै 50 रुपियाँ पक्का काटो यसका ओभर एक्टिङका।
डल्लर छैन,
त छिटो क्यामेरा फिट गर्छस् कि म रेडी हुँ जल्दी?
त्यसको लागि सामान चाहियो नि। तँभन्दा अगाडि नै
डलर मैले हिजो तँलाई दिएको थिएँ नि। यहाँ छ, यहाँ छ आरबी, सिक्का पाए पाए, यहाँ छ। ए ल ल,
क्यामेराको भित्र यो राख्ने हो।
त्यो रिङ लाइट राम्ररी राख, खस्न सक्छ, भुइँमै राखिदियो बरु। को फास्ट गर्छ आज हेरौँ, आरब कि म।
ल हेरौँ, ल हेरौँ। मेरो महँगो चिज हो, मेरो महँगो चिज हो नि त।
घाम गइहाल्ला हेर आरब। ठुलो लेन्सले खिच्नु आज, जहिले मोबाइलबाट मात्र हाल्छु। It's taking time किनकि यति खराब भइसकेको छ। थ्रेडिङ is must needed. यो साइडकोलाई त म कभर गरिहाल्छु, तर यो साइडकोलाई सक्दिनँ।
गाइस, यो चाहिँ मेरो क्यामेरा, यो मेरो ट्राइपोड। म गइरहेको छु अब घुम्न।
150 रुपियाँ तेरो, अब त 50 होइन, 150 रुपियाँ कट्छ तेरो ओभर एक्टिङको। आएर क्यामराम्यान, जल्दी आऊ। म चप्पल लगाएर हालौँ है, छिटो। अल सेट। 12, 10 त होइन, 12-13 मिनट लाग्यो होला। यो लुगा भगाइहाल्यो पहिला। ब्ल्याङ्केट स्टिल सुकिरहेको क्यामरा खस्छ हेर, विचार गरेर।
राम्ररी म क्यामेरा
त्यसरी न कहिले पनि नगर्नु, ट्राइपोड राखेर अनि बल्ल क्यामेरा राख्नु। कस्तो गर्मीले पुरा आँखा पोलिरहेछ। म राम्रै देखिरहेको छैन आज।
देखि त रहेको थिएँ नि, अझै कति राम्रो देखिन।
के भयो कि क्यामेरा नचलाएको धेरै दिन भइसकेको थियो। मतलब इन्डियादेखि आएर मैले क्यामेरा मतलब छोएकै थिएन सायद, त्यसमा न भिडियो बनाएको थिएँ न फोटोसोटो केही खिचेको थिएन। माथि आएको त ब्याट्री नै नरहेछ क्या। सो हामीले अलिअलि मात्र एक दुईवटा मोबाइलले नै टिकटक बनाएँ। अब गइरहेको छु तल। आजदेखि ब्याक टु किचनको ड्युटी। सो म गरिरहेको छु। बारीबाट मम्मीले बोडी टिपिदिनु भएको छ, यसलाई म के भन्छ, तोडिरहेको छु भन्छ कि पनाइरहेको छु भन्छ। रेणुका चाहिँ किचनमा भाँडा माझिरहेछ अनि म चाहिँ पकाउँछु होला। Meanwhile, mummy has just finished making this beautiful gown. Lockdown भए पनि काम चाहिँ घरमा अलिअलि भइरहेको हुन्छ। सो if इमर्जेन्सीमा हजुरहरूलाई के फिमेल आउटफिटहरू चाहिएको भए, किड्स अनि विनिङको अनि वेडिङ सेट सबै छ हामीसँग। सो कन्ट्याक्ट गर्नुहोला, मलाई टेक्स्ट गर्नुहोला कोपिला बुटिकको फेसबुक पेजमा। र यसमा यो लटकन एड हुन चाहिँ बाँकी छ, दिइहाल्छ। So Renuka has done her job, भाँडा माझिसक्यो उसले। म चाहिँ खाना बनाउँछु। Aarav is going to make roti for us. वाह आरबी,
पिठ पहिला।
ल ल। अनि म पकाउँछ थोरै भात अनि त्यसपछि बोडीको सब्जी अनि मासु। धेरै दिनपछि I am going to cook.
हा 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 हा।
कति दिन भयो म किचनमा नबसेको, अलमोस्ट 20 दिन भन्दा बढी भइसक्यो होला किचनमा नआएको। सो यताबाट लाइट रहेछ। सो रेणुका बहिनी is reading. Good job Renuka, I am proud of you. Make me proud, make us proud. Okay okay, give me a smile, smile. जहिले पनि इग्नोर मात्र गर्छ रेणुका त मलाई। She is studying computer engineering. So यो चाहिँ उसको बुक जाभा 2। खासमा जाभा भनेको चाहिँ हो के बहिनी?
यो किराहरू यति किन छ?
फेरि इग्नोर।